नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अङ्ग्रेजीमा एक्जुलरी भर्ब। एक्जुलरी भर्ब के हुन् त? सहायक क्रियाहरू, हेल्पिङ भर्ब्स मुख्य क्रियालाई सहायता गर्ने क्रियाहरू हुन्। यी क्रियाहरू एक्लै अर्थपूर्ण हुँदैनन्, तर मुख्य क्रियासँग मिलेर वाक्यमा काल, टेन्स, स्वर, भोइस र भाव, मुड प्रकट गर्न मद्दत गर्दछन्। हेल्पिङ भर्ब अर्थात् सहायक क्रियाहरू दुई प्रकारका हुन्छन्। नम्बर 1, प्राथमिक सहायक क्रिया, primary auxiliary verb. Primary auxiliary verb भनेको बीसँग related am, is, are, was, were, त्यस्तै ह्याभसँग रिलेटेड have, has, had, त्यस्तै डुसँग रिलेटेड do, does, did आदि, जसले वाक्यको रचना गर्न मद्दत गर्दछन्। त्यस्तै नम्बर 2 मा मोडल सहायक क्रिया, मोडल एक्जुलरी भर्ब, जस्तै can, could, may, might, shall, should, will, would, must, ought to आदि, जसले क्षमता अबिलिटी, अनुमति पर्मिसन, अनिवार्यता नेसेसरी र सम्भावना पोसिबिलिटी देखाउँछन्। यी क्रियाहरू सही रूपमा प्रयोग गर्दा अङ्ग्रेजी बोल्न र लेख्न सजिलो हुन्छ। अब हामी प्रत्येक सहायक क्रिया उदाहरणसहित नेपाली अर्थ बुझ्ने गरी हामी सिक्दैछौँ है त। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो एक्जुलरी भर्ब छ एम। एम भनेको नेपाली अर्थ हुन्छ छु। एम के हो त? एउटा एक्जुलरी भर्ब हो। जस्तै इक्जाम्पल, I am happy, म खुसी छु। I am happy, म खुसी छु, अर्थात् एम भनेको छु। I am happy, म खुसी छु। Is भनेको छ। इज पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। इज भनेको के हुन्छ? नेपाली अर्थ छ। जस्तै यसको उदाहरण हेरौँ इक्जाम्पल सहित। She is a teacher. She is a teacher, उनी शिक्षक हुन्। She is a teacher, उनी शिक्षक हुन्। इज भनेको छ। आर भनेको छन्। आर भनेको के हो त? छन्। धेरैलाई चाहिँ भन्नु पर्यो भने आर को प्रयोग हुन्छ। सो आर पनि एउटा के हो त? एक्जुलरी भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, they are playing. They are playing, उनीहरू खेलिरहेका छन्। धेरैलाई भन्नु पर्यो भने के त? आर को प्रयोग गर्ने। They are playing, उनीहरू खेलिरहेका छन्। वाज भनेको थियो। बितेको कुराहरू बताउनु पर्यो भने के को प्रयोग गर्ने त? वाजको प्रयोग गर्ने। पास्ट टेन्स, पास्टहरूको कुराहरू गर्नु पर्यो भने वाज पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, he was late. He was late, ऊ ढिलो भएको थियो। He was late अथवा ऊ ढिलो आएको थियो। वेयर भनेको थिए। वेयर पनि एउटा एक्जुलरी भर्ब हो। वेयरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। We were students. We were students, हामी विद्यार्थी थियौँ। जुन बितेको कुरा, पास्टको कुराहरू बताउनु पर्यो भने वेयरको प्रयोग गरिन्छ, जुन वेयर के हो त? एक्जुलरी भर्ब हो। We were students, हामी विद्यार्थी थियौँ। Have भनेको छ। ह्याभ भनेको के हो त? छ। ह्याभ पनि एउटा एक्जुलरी भर्ब हो। हेरौँ इक्जाम्पल हेरौँ, I have a car. I have a car, मेरो गाडी छ। I have a car, मेरो गाडी छ। सो have भनेको छ। ह्याज भनेको पनि के हुन्छ त? छ। ह्याजको प्रयोग he she को के अरे पछाडि चाहिँ प्रयोग हुन्छ। सो ह्याज भनेको छ। जस्तो ह्याज एउटा के हो त? एक्जुलरी भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, she has a book. She has a book, उनको किताब छ। She has a book, तर यहाँ सी have a book चाहिँ हुँदैन है त। She has a book. Had भनेको थियो।
थिए। ह्याडको नेपाली अर्थ के हुन्छ त? थियो, थिए। यो पनि के हो त? पास्टको कुराहरू बताउनु पर्यो भने बोल्ने गरिन्छ, यसको प्रयोग गर्ने गरिन्छ। ह्याड के हो त? एक्जुलरी भर्ब हो। जस्तो he had a pen, he had a pen, उनको कलम थियो। He had a pen. Do, do भनेको गर्छु। डु भनेको के हो त? गर्छु। डु पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। डु जस्तै इक्जाम्पल हेरौँ, I do my work, I do my work, म मेरो काम गर्छु, म मेरो काम गर्छु। I do my work. Does, does भनेको के हो त? गर्छ। डज, डज पनि एउटा एक्जुलरी भर्ब हो। जस्तो इक्जाम्पल हेरौँ, he does his homework, he does his homework, ऊ आफ्नो गृह कार्य गर्छ। डज भनेको के हो त? गर्छ। Did, did भनेको गर्यो, पास्टको कुराहरू बताउनु पर्यो भने डिडको प्रयोग गरिन्छ। डिड पनि एउटा के हो त? एक्जुलरी भर्ब हो। हेरौँ डिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। She did her best, she did her best, उनले सकेसम्म राम्रो गरिन्। She did her best. Can, can भनेको सक्छ, ऊ केही कुराहरू गर्न सक्छ भनेर चाहिँ भन्नु पर्यो भने क्यानको प्रयोग गरिन्छ। क्यान पनि के हो त? एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, she can sing, she can sing, उनी गाउन सक्छिन्। She can sing अथवा she can dance, उनी नाच्न सक्छिन्। She can read, ऊ पढ्न सक्छिन्, उनी पढ्न सक्छिन्। जस्तो हामीले यसलाई क्यानको प्रयोग गर्न सक्छौँ है त। Could, could भनेको सक्थ्यो, सके। Could भनेको के हो त? सक्थ्यो, सके। Could पनि के हो त? एउटा एक्चुअली भर्ब हो। सो कुडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। He could run fast, he could run fast, ऊ छिटो कुद्न सक्थ्यो। He could run fast, could भनेको सक्थ्यो, सके। मे, मे भनेको सक्छ, अनुमति। जस्तो कुनै सम्भावनाको कुराहरू गर्नु पर्यो अथवा केही कुराहरू अनुमति माग्न पर्यो भने के को प्रयोग हुन्छ त? मे को प्रयोग हुन्छ। मे पनि के हो त? एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, it may rain, it may rain, पानी पर्न सक्छ। पानी पर्न सक्ने अनुमान जुन सम्भावना छ नि, हो, सम्भावनाका कुराहरू, अनुमतिको कुराहरू गर्नु पर्यो भने मे को प्रयोग गर्न सकिन्छ। It may rain, पानी पर्न सक्छ। माइट, माइट भनेको सक्छ, कम सम्भावना हुने कुरा गर्दाखेरि चाहिँ माइटको प्रयोग गरिन्छ। माइट के हो त? एउटा एक्जुलरी भर्ब हो। जस्तै सी माइट कम, उनी आउन सक्छिन्। आउने नआउने ठेगान छैन, तर कम सम्भावनाको कुराहरू गर्नु पर्यो भने माइटको प्रयोग गर्न सकिन्छ। सो सी माइट कम, उनी आउन सक्छिन्। माइट भनेको सक्छ, कम सम्भावनाका कुराहरू गर्नु पर्यो भने हामीले माइटको प्रयोग गर्न सक्छौँ। स्याल, स्याल भनेको गर्नुपर्ने छ। स्याल भनेको के हो त? गर्नुपर्ने छ, कुनै कुराहरू भविष्यमा गर्नुपर्ने छ भन्ने कुराहरू गर्नु पर्यो भने स्यालको प्रयोग गरिन्छ। स्याल पनि के हो त? एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, I shall go, I shall go, म जानेछु। I shall go, म जानेछु। स्याल भनेको गर्नुपर्ने छ। Should, should भनेको गर्नुपर्छ। Should भनेको के हो त? गर्नुपर्छ, केही कुराहरू काम गर्नुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने सुडको प्रयोग गरिन्छ। Should के हो त? पनि एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, you should study, you should study, तिमीले पढ्नुपर्छ। You should study, तिमीले पढ्नुपर्छ। Will, will भनेको गर्नेछ, भविष्यमा केही कुराहरू गर्नेछ अथवा केही कुरा हुनेछ भन्ने कुराहरू प्रयोग गर्नु, बोल्दाखेरि प्रयोग गर्नु पर्यो भने विलको प्रयोग गरिन्छ। सो will भनेको के हो त? गर्नेछ। विल पनि एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, he will help, he will help, ऊ मद्दत गर्नेछ। He will help. Would, would भनेको गर्थ्यो, गर्नेछ। वुड भनेको के हो त? गर्थ्यो, गर्नेछ। वुड पनि के हो त? एउटा एक्चुअली भर्ब हो। जस्तै I would call you, I would call you. म तिमीलाई फोन गर्थेँ। I would call you. Must. Must भनेको गर्नै पर्छ, केही कुराहरू गर्नै पर्छ भनेर बाध्यात्मक कुराहरू गर्नु पर्यो भने के त मस्टको प्रयोग गरिन्छ। सो मस्ट पनि के हो त? एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, You must obey. You must obey, तिमीले पालना गर्नै पर्छ। जुन बाध्यात्मक कुराहरू गर्नु पर्यो भने मस्टको प्रयोग गरिन्छ है त। सो मस्ट भनेको गर्नै पर्छ। आउट टु। आउट टु भनेको गर्नुपर्छ। आउट टु भनेको के हो त? गर्नुपर्छ। आउट टु पनि के हो त? एउटा एक्चुअली भर्ब हो। जस्तै इक्जाम्पल हेरौँ, You ought to work. You ought to work, तिमीले काम गर्नुपर्छ। You ought to work. Need to. Need to भनेको आवश्यक छ। निड टु भनेको के हो त? आवश्यक छ। निड टु पनि एउटा के हो त? एक्चुअली भर्ब हो। निड टुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, इक्जाम्पल हेरौँ है त। You need to eat. You need to eat, तिमीले खान आवश्यक छ। तिमीले खान आवश्यक छ। You need to eat. जुन आवश्यकताका कुराहरू गर्नु पर्यो भने निड टुको प्रयोग गरिन्छ। डेयर टु। डेयर टु भनेको हिम्मत गर्नु। हिम्मत गर्नुलाई इङ्ग्लिसमा डेयर टु भनिन्छ। डेयर टु पनि के हो त? एउटा एक्चुअली भर्ब हो। सो डेयर टुको प्रयोग गरेर सेन्टेन्स बनाऊ। He dare not speak. He dare not speak. उसले बोल्ने हिम्मत गरेन। He dare not speak. उसले बोल्ने हिम्मत गरेन। युज टु। युज टु भनेको बानी परेको थियो। युज टु भनेको के हो त? बानी परेको थियो वाला कुरा गर्नु पर्यो भने युज टुको प्रयोग गर्न सकिन्छ। युज टु पनि एउटा के हो त? एक्चुअली भर्ब हो। युज टुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। She used to dance. She used to dance. उनी नाच्ने गर्थिन्। She used to dance. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.